पहिला पहिला हाम्रो आमाहरू मेलामा हिँड्नुहुन्थ्यो हैन, अनि त्यो मेलाहरूमा चाहिँ खाजाको रूपमा चाहिँ के दिन्थ्यो भने कि त दालमोट र चिउरा हुन्थ्यो, कि भए चाहिँ मकै र भटमास भुटेको हुन्थ्यो के, त्यो चिजहरू दिनुहुन्थ्यो। अनि त्यसपछि त्योसँग मकैको जाँड हुन्थ्यो क्या। आजबाट चाहिँ मैले भिडियोहरू युट्युबमा पनि हाल्ने सोचेको छु, त्यो कारणले गर्दा यस्तो उसमा बनाएको छु। आज चाहिँ खाना हैन, मासु र यो के भन्छ यो तयारी रोटी हुँदो रहेछ नि त एउटा, त्यो खाने सोच गरेको छु कुखुराको मासुसँग। औ के हो, मासु नै आउँदैन त। ल सुरु गरेँ है। कागज पनि छ यहाँ। आज मलाई यसरी खाइरहँदा बालापनको एउटा कुरा याद आयो क्या। हामी सानो सानो थियौँ, स्कुल पढ्न जाँदाखेरि एकजना भाइले के, अब उसको नाम चाहिँ नभनौँ होइन, अब मैले यो कुरा भनिसकेपछि सायद उसले पनि थाहा पाउँछ होला, तर उसको नाम नै चाहिँ नतोकौँ, उसलाई फेरि लाज पनि लाग्न सक्छ होइन। तर यथार्थ कुरा हो, के भएको थियो भने हामी स्कुलमा पढ्थ्यौँ उता सानो हुँदाखेरि, अनि उसले चाहिँ के गरेछ भने बेलुका बसेको त्यो खाएर बचेको त्यो हुन्छ नि ढेँडो, त्यो ढेँडोलाई चाहिँ पोलेर आगोमा पोलेर अनि खल्तीमा हालेर ल्याएछ क्या होइन। खल्तीमा हालेर ल्याएछ। हाफ टाइम भइसकेपछि चाहिँ खाजा खाने टाइममा चाहिँ उसले त्यो ढेँडो निकालेर क्वाम क्वाम टोकिरहेको थियो क्या, खाइरहेको थियो क्या। अनि त्यतिखेर त्यो उसले खाइरहेको देखेर मलाई पनि यस्तो मुखमा थुक आएको थियो है। किनभने त्यतिखेर यस्तो मिठो यस्तो चिजहरू खान पाउँदैन थियो, पसलहरूमा बजारहरूमा किनेर खानको लागि पैसा हुँदैन थियो। अब पसलहरू नै हुँदैन थियो के, पसलहरू पनि थिएन होइन, अहिलेको बच्चाहरूलाई जस्तो त्यस्तो सुविधा थिएन हामीलाई त्यतिखेर। अनि मैले यो कुरा भन्दै गर्दाखेरि त्यो भाइले चाहिँ याद गरिसक्यो होला है। अहिलेको बच्चाहरू मोबाइलमा सिधै गुगल खेलेर हुर्किए, हामी चाहिँ त्यो डन्डी बियो होइन, अनि त्यसपछि के भन्छ त्यो काठको घुम्ने चिजलाई, त्यस्तो डन्डी बियोहरू खेल्दै हुर्किएको मान्छेहरू हौँ। अनि हामी सँगसँगै चाहिँ यो परिवर्तन हुँदै आएको हो क्या, हामी पनि हुर्किँदै आए अनि यो समयहरू पनि परिवर्तन हुँदै आएको हो। तर हामीभन्दा 2-3 वर्ष पछाडिकोहरूले चाहिँ यो सबै कुराहरू चाहिँ भेट्न पाएन। एक हिसाबले भन्नुपर्दाखेरि नाइन्टिजको अन्तिम पुस्ताहरू चाहिँ हामी नै हो क्या। फेसबुकमा तपाईँहरूले मलाई देखिरहनुहुन्छ। यो फेसबुक चाहिँ मैले सर्वप्रथम म 6 क्लासमा पढ्दाखेरि खोलेको थिएँ। अनि मेरो एकजना साथी थियो मदन भन्ने, उसैले खोलिदिएको थियो क्या। अनि त्यतिखेर यस्तो स्मार्टफोनहरू चाहिँ खासै आएको थिएन भन्नाले स्क्रिन टचवाला। अनि त्यो एउटा नोकिया मोबाइल हुन्थ्यो कि किप्याडवाला, त्यसमा नि फेसबुक चल्ने हुन्थ्यो। अनि 6 क्लासमा हुँदाखेरि त्यो साथीले खोलिदिएको थियो मलाई फेसबुक होइन, यो अहिले जुन मैले चलाइरहेको मेरो मेन फेसबुक। अनि हामी दुईजना लुकी लुकी चलाइरह बस्थेँ 6 क्लासमा हुँदाखेरि।
एउटा फोटो अपलोड हुन पनि लगभग एक दिन जति लाग्थ्यो त्यो बेला। अनि अहिलेको जस्तो अनलिमिटेड डाटाहरू केही पनि आउँदैन थियो। एमबी भनेको चाहिँ 1 एमबी, 2 एमबी, 3 एमबी त्यस्तो हुँदै आउँथ्यो। पहिला पहिला हाम्रो आमाहरू मेलामा हिँड्नुहुन्थ्यो होइन। अनि त्यो मेलाहरूमा चाहिँ खाजाको रूपमा चाहिँ के दिन्थ्यो भने कि त दालमोट र चिउरा हुन्थ्यो, कि भए चाहिँ मकै र भटमास भुटेको हुन्थ्यो कि, त्यो चिजहरू दिनुहुन्थ्यो। अनि त्यसपछि त्योसँग मकैको जाँड हुन्थ्यो क्या, गुन्द्रुकको अचारहरू हुन्थ्यो। त्यस्तो चिजहरू चाहिँ खाजाको लागि दिइन्थ्यो। अहिले त सबै मोमो र चाउमिनले ओगटिसक्यो होइन, चाउचाउले ओगटिसक्यो। अरूभन्दा नि मलाई त्यो दालमोट र चिउरा यस्तो मिठो लाग्थ्यो होइन। दालमोट र चिउरा त मलाई अहिले नै मिठो लाग्छ, अहिले नै खाइरहेको हुन्छु मैले। त्यतिखेर यस्तो मिठो लाग्थ्यो कि के भन्नु, आमामा। अहिलेका बुढाहरूले सोयाबिन भनेर चिन्ने चिजलाई चाहिँ हाम्रो पालोमा मस्यौरा भनिन्थ्यो, मस्यौरा भनेर चिनिन्थ्यो। हाम्रो लागि चाहिँ खसीको मासु पनि त्यही थियो, कुखुराको मासु पनि त्यही थियो, भैँसीको मासु पनि त्यही थियो कि यस्तो मिठो हुन्थ्यो त्यो चिज है। मासु भनेको चाहिँ दसैँ बाहेक हामीले देख्न पाउँदैन थियो। तर अहिले त हेर्नु हाम्रै गाउँमा पनि दुई दुईवटा मासु पसल छ। अनि हाम्रो गाउँदेखि अलिकति पर कौले थाना चोकमा पुग्नुभयो भने त्यहाँ पनि एउटा दुईवटा तिनवटा या चारवटा जति मासु पसल छ होइन। यत्रो मासु अहिले चाहिँ कसले खान्छ भनेको, ओ my God, म त सोचेर अचम्म पर्छु। त्यो बेलाका अधिकांश बच्चाहरूको चाहिँ पछाडिपट्टि सबैको प्वाल परेकै हुन्थ्यो होइन। सो मेरो पनि प्वाल परेकै हुन्थ्यो। मलाई एउटा घटना अझसम्म पनि याद छ। एकचोटि कौले थाना बजारतिर जाँदै थियौँ, मेरो मामाले लग्नु भएको थियो मलाई तेल लिन कि के लिन भनेर। त्यतिखेर मामाहरू त ठुल्ठुलै हुनुहुन्थ्यो, मामाहरूसँगै उहाँको साथीहरू पनि हुनुहुन्थ्यो। साथी भन्नाले केटी साथीहरू भनौँ न, गाउँकै अहिले हेर्दाखेरि चाहिँ सबै चिन्ने दिदीहरू नै हुनुहुन्थ्यो होला सायद। त्यतिखेर चाहिँ मैले चिनेन, लजाएर म पछाडि फर्केरै हिँड्थेँ क्या, त्यस्तो हुन्थ्यो। अनि लुगा किन्नु पऱ्यो भने दसैँमा मात्रै एक जोर किनिन्थ्यो, त्यो पनि स्कुल ड्रेस क्या, स्कुल ड्रेस मात्रै किनिन्थ्यो। अनि कहीँ कतै जानु पऱ्यो भने चाहिँ त्यही स्कुल ड्रेस लायो गयो है। अहिलेको बच्चाहरूलाई जस्तो थरी थरीका लुगाहरू पाउँदैन थियो, जहाँ जाँदा नि त्यही स्कुल ड्रेस हो क्या। अनि त्यो अवस्थाबाट जिन्दगी यो अवस्थासम्म आइरहँदा अनि कहिलेकाहीँ आफूले आफूलाई सफल भएन, सुख पाएन, सुविधा पाएन भनेर गुनासो गरिरहँदा के लाग्छ भने त्यो अवस्था हेरेर त यो अवस्था त धेरै नै सुख र सुविधा पाएको हो नि, होइन र? अनि त्यसपछि के लाग्छ भने जे पनि हुन्छ समय र परिस्थितिले आफैले गराउँछ होइन, समय र परिस्थिति अनुसार आफै सबै कुराहरू चेन्ज हुँदै जान्छ भन्ने जस्तो नि लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जे हुन्छ समय र परिस्थिति आएपछि आफै हुन्छ भनेर सबै समय र परिस्थितिलाई नै छोडिदिएर आफ्नो तरिकाले चुपचाप मेहनत गरिरहन्छु क्या। अब योभन्दा अरू विकल्पै छैन। समय नआएसम्म, आफ्नो समय नआएसम्म त जे कुरो पनि हुँदैन क्या, जुनसुकै कुरो पनि हुँदैन रहेछ भन्ने बुझाएको छु। सो त्यही अनुसारले चाहिँ मेहनत गर्दैछु, हेरौँ अब के कस्तो हुन्छ होइन। ल, आजको लागि चाहिँ यति नै। Thank you so much for watching.